हालेलुया, हालेलुया। भोक लागेको जस्तो छ है हजुरहरूलाई। अहिले चाहिँ वचन सकेपछि चाहिँ तातो तातो पाउनुहुन्छ, अलिकति जोड तले बोलिदिनुहोस् है। हालेलुया। अलिकति वचन बोल्नेलाई पनि अलिकति जोस र जाँगर आउँछ है। हजुरले चाहिँ हालेलुया आमेन भन्दै गर्नुहोस् है। परमेश्वरलाई महिमा भएको होस्। हजुरहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? प्रभुको महिमा भएको होस्। अनि साँच्चै नै आजको सञ्चालिका हाम्रो परमेश्वरको छोरीलाई पनि धेरै धेरै धन्यवाद यो समय मलाई दिनुभएको निम्ति, र विशेष गरेर अगापे चर्चका हाम्रो पास्टर बुवा र पास्टरनी आमालाई पनि धेरै धेरै धन्यवाद। अनि यो सुन्दर समय अनि यो मौका मलाई दिनुभएको निम्ति है परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। र यो भक्तपुर अगापे चर्चमा चाहिँ म धेरैपल्ट भइसकेको छु है। म चाहिँ पाहुना मात्रै नभएर परिवारै भएको छु। हालेलुया, परमेश्वरको महिमा भएको होस् है। अनि साँच्ची नै आउनुहोस्, हामी वचनतर्फ जानेछौँ। परमेश्वरलाई महिमा भएको होस्। आज मैले बोल्ने होइन, परमेश्वरले के बोल्नुहुन्छ र परमेश्वरको आत्माले के भन्नुहुन्छ हामी सुन्नेछौँ। हालेलुया। परमेश्वरको जिउँदो वचनले भन्दछ, जब सभाघरमा तिमीहरू उभिन्छौ अनि तिमीहरूले बोल्ने होइन, त्यतिखेर चाहिँ पवित्र आत्माले बोल्नुहुनेछ। हालेलुया। अनि आज मैले होइन, आज रुथले होइन, पवित्र आत्माले चाहिँ के बोल्दै हुनुहुन्छ हाम्रो जीवनमा। हालेलुया। परमेश्वरलाई महिमा भएको। सभा दिनमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। जहाँ चाहिँ आज सभा है, सभा दिनमा चाहिँ आज चाहिँ है सभा घरबाट चाहिँ आज सभा घरमा चाहिँ परमेश्वरको उपस्थिति हुँदछ है। अनि परमेश्वरको आत्मा चाहिँ बोल्नु हुँदछ है। आज हामी ध्यानसँग सुन्नेछौँ। हजुर टाढा नजिकबाट आउनुभएको छ आज है, टाढा टाढाबाट आउनुभएको छ है, आज खाली आउनुभएको छ, तर आजको वचनबाट तपाईँहरू भरेर पखिनुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न है। अनि धेरै जस्तोले चिन्नु भएको छ। यतापट्टि मैले यहाँ देखिरहेको छु, उहाँहरूले चाहिँ मैले देखेको छैन, फर्स्ट टाइम देखेको छु है। अनि मेरो नाम पास्टर रुथ मगर है। हाल म काठमाडौँमै छु। म 12 जिल्लाको सेवाकाईलाई सकेर अहिले हाल म चाहिँ यहाँ काठमाडौँमै सेवातिर नै बिजी भइरहेको छु। परमेश्वरलाई प्रशंसा भएको होस्। हामी ढिला नगरिकन वचनतर्फ जानेछौँ। आज बोल्दै गरेको वचन चाहिँ जब तपाईँहरूले ध्यानसँग सुन्नुहुन्छ भने आजको वचनले चाहिँ तपाईँहरूको जीवनमा है छुटकारा अनि चङ्गाई अनि त्यो बन्धनहरू चुटिनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। अनि साँच्चै नै एकदमै एकदमै ध्यानसँग सुनिदिनु होला वचन चाहिँ है। एकदम निन्द्रा लागेको छ, अल्छी लागेको छ भने जिउ तन्काउन सक्नुहुन्छ, एक मिनट समय छ है। निन्द्रा चाहिँ नझुल्दिनु होला है त मण्डली परिवारहरू। परमेश्वरलाई महिमा भएको छ है। आज वचनै हाम्रो जीवन है, वचनै हाम्रो सबै थोक। अनि जब वचन चाहिँ आज चाहिँ एक हप्तापछि हजुरहरू चाहिँ आज यो पर्खाइमा है पर्खेर चाहिँ आज यो हप्ता है तपाईँहरू आउनुभएको छ परमेश्वरको वचन सुन्नको निम्ति। आमेन। अनि आज हामी वचन सुनेर हामी चाहिँ भरिएर जानेछौँ। आमेन। प्रिय मण्डली परिवारहरू है, अनि साँच्चै नै म यस घडी प्रस्थानको पुस्तकलाई पल्टाउँदैछु। प्रस्थानको पुस्तक हजुरहरूले प्रस्थान 15 म 22 देखि नै पढ्नेछु। अनि साँच्चै नै आज चाहिँ है परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ हामी सुन्नेछौँ है। हाम्रो आत्मिक कानहरूलाई खोल्नेछौँ। ल है, यहाँनिर म पढ्नेछु। तब मोशाले इजरायलीहरूलाई है लाल समुद्रबाट अघि अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लगे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरू पानी पाएनन्। प्रिय मण्डली, यो चाहिँ है अहिले हाम्रो विश्वासीहरू चाहिँ धेरै गनगन गर्ने भएको छ है। अहिले चाहिँ हाम्रो विश्वासीहरू यो भएन त्यो भएन, मेरो जीवनमा यो छैन त्यो छैन भनेर हाम्रो विश्वासीहरू चाहिँ आज त्यो इजरायलीहरूले यहाँ गनगन गरेको जस्तो गनगन गरिरहेको छ। हेर्नुहोस् है, आज तपाईँ र म चाहिँ हेर्नुहोस्, गनगन गर्ने विश्वासी चाहिँ परमेश्वरलाई मन पर्दैन। प्रिय मण्डली परिवार, आज यो समय तपाईँ र मलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ आज जसरी आज सुनारले चाहिँ सुन कसरी खार्छ त्यो प्रकारले तपाईँ र मलाई चाहिँ खार्दै हुनुहुन्छ। तपाईँ र म चाहिँ यो समयमा आज चाहिँ तयार छौँ कि छैन भनेर आज तपाईँ र मैले चाहिँ यो समय जाँच्नुपर्ने। अलिकति समय आयो भने, समस्या आयो भने तपाईँ र म चाहिँ गनगनाउन थाल्छौँ, मसँग चाहिँ परमेश्वर छैन कि क्या हो भनेर। हो आज साँच्ची नै आज चाहिँ विश्वासी 15 वर्षको किन नहोस्, विश्वासी चाहिँ 20 वर्षको किन नहोस्, तर त्यो विश्वासीसँग उसँग विश्वासी भएको हुँदैन। प्रिय मण्डलीबाट मैले कति देखेको छु आज साँच्ची नै आज 15-20 वर्षको विश्वासीले गनगन गर्छ, सबैको परमेश्वर छ, सबैको जीवन।
परमेश्वरलाई चाहिँ आज त्यो है चाहिँ धेरै चाहिँ यताउता कुरा गरेको विश्वासी चाहिँ परमेश्वरले मन पराउनु प्रिय मण्डली हो। यहाँनिर हामी हेर्छौँ इजरायलीहरू गनगन गरेको कुराहरू हामीले पाउँछौँ है। आज चाहिँ इजरायलीहरूलाई परमेश्वरले त्यो लाल समुद्रबाट चाहिँ दुई भाग गरिकन परमेश्वरले आज इजरायलीहरूलाई बचाउनु भयो। इजरायललाई त्यो आज दुःख कष्टको त्यो ठाउँबाट आज मिश्र देशबाट बचाएर ल्याउनु भयो। अनि साँच्चै नै जब हामी आशिष पाउँछौँ, पाइसकेपछि चाहिँ हामी आशिष पाइसकेपछि भुल्छौँ है, अनि आशिष लिन्छौँ अनि परमेश्वरलाई चाहिँ पछि बिर्सी पठाउँछौँ। आज त्यस्तो गरी इजरायलीहरूले पनि परमेश्वरलाई बिर्सेर यहाँ गनगन गन गरिरहेको छ। प्रिय मण्डली, जब गनगन गर्छ नि हाम्रो जीवनमा केही पनि काम हुँदैन। Praise the Lord है। आज जब हामी गनगन गर्छौँ नि हामी चाहिँ हाम्रो जीवनमा कुनै पनि काम हुँदैन प्रिय मण्डली हो। अनि यहाँनिर चाहिँ हेर्नुहोस्, हाम्रो परमेश्वरले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभएको छ प्रिय मण्डली परिवार हो। तपाईँ र मलाई आज परमेश्वरले हेर्नुहोस् त कति दुःख कष्टबाट उहाँले निकाल्नु भएको छ। मिश्र देशको दासत्वबाट, त्यो आज त्यो दलदलबाट, त्यो आज पापबाट परमेश्वरले तपाईँ र मलाई निकाल्नु भएको छ र पनि हामी बिर्सी पठाउँछौँ प्रिय मण्डली परिवार हो। हामी हेर्छौँ यहाँनिर चाहिँ जब 22 पदमा भनेको छ, तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोर्याएर लगेर तिनीहरू सुरको उजाड स्थानतिर लगे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पिएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। त्यसैले त्यसको नाउँ मारा भयो। अनि 24 पदमा यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन थाले। अनि 25 पदमा हेरेको छु, तब मोशाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भएर तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। अनि त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भएर उहाँले तिनीहरूको जाँच गर्नुभयो। आज तपाईँ र मलाई जाँच गर्दै हुनुहुन्छ। Praise the Lord. तपाईँ र मलाई आज परमेश्वरले चेक गर्दै हुनुहुन्छ। तपाईँ र म आज स्थिरतामा छौँ कि छैनौँ? आज परमेश्वरले स्थिरता भएको मण्डलीलाई खोज्दै हुनुहुन्छ। आज परमेश्वरले धैर्यता अनि संयमता नम्रता भएको मण्डलीलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले यो समयमा, आज यो महामारीमा, आज यो अनिकालमा, यो आज चाहिँ जति पनि समस्याहरू आइरहेको छ, परिस्थितिहरू आइरहेको छ, प्रिय मण्डली हो, आज तपाईँ हामी असल विश्वासी र परमेश्वरमा हामी गहिरो विश्वास गरेका छौँ भने प्रिय मण्डली हो, तपाईँ र म डराउनु पर्दैन। परमेश्वरले यो समय तपाईँ र मलाई आज चाहिँ जाँच गरिरहनु, अब्राहमलाई जसरी जाँच गरेको थियो त्यस्तै गरी आज विश्वासी र मण्डलीलाई जाँच गर्दैछौँ। तपाईँ र म चाहिँ आज कतिको तयारी भएका छौँ त प्रिय मण्डली? आफूले आफूलाई जाँच्नु पर्दछ। हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ है, अनि परमेश्वरले भन्नुहोस् विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो। हेर्नुहोस्, आज तपाईँ र मलाई परमेश्वरले जाँच गर्नुहुँदैछ। जसरी आज स्कुलमा चाहिँ है, स्कुलमा चाहिँ जसरी चाहिँ आज टिचरले आफ्नो स्टुडेन्टहरूलाई जाँच गर्छ, परीक्षा गर्छ, त्यस्तै आज तपाईँ र मलाई आज विश्वासीलाई चाहिँ परमेश्वरले जाँच गर्दै हुनुहुन्छ है। आज हामी तयारी हुनुपर्ने। आज जस्तो सुकै बाधा, जस्तो सुकै कष्ट किन नआओस्, तपाईँ र म चाहिँ आज के त धैर्यता गर्नु, जसरी अयुबले गरेको थियो। हालेलुया। अयुबले कति दुःख कष्ट भोग्यो प्रिय मण्डली। अयुबको सारा शाखा सन्तान मास्यो, सारा उसको धन सम्पत्ति नष्ट भयो, तर पनि अयुबले परमेश्वरलाई बिर्सेन। हालेलुया। आज अयुब जस्तो विश्वासी परमेश्वरले मण्डलीमा खोज्दै हुनुहुन्छ। के तपाईँहरू तयार हुनुहुन्छ? हालेलुया। आज अयुब जस्तो विश्वासीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज सधैँ आउने मण्डलीलाई, सधैँ आउने विश्वासी मण्डली, सधैँ हप्ताको चाहिँ आज चाहिँ है सधैँ आउने विश्वासीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। के तपाईँहरू तयारी हुनुहुन्छ? हालेलुया। Praise the Lord. साँच्ची नै आज दुःख लाग्छ, आज संसारतिर हाम्रो विश्वासीहरू गइरहेको छ। मैले फेसबुक पल्टाएँ, युट्युब पल्टाएँ, हाम्रो विश्वासी त तिजमा पो छम छम नाचेर बसिरहेको छ। प्रिय मण्डली परमेश्वरको वचनले भन्छ है, रोमी 12:2 संसारको ढाँचामा नचल, हामी त परमेश्वरको महिमा गर्ने भाँडाहरू हो, पवित्र भाँडा हो। हामी संसारको थोकहरूबाट हामी छुट्याएका भाँडाहरू हो। अनि साँच्चै नै आज पनि हाम्रो विश्वासीहरूको समशक्तिहरू खुल्न सकेको छैन। आज अनि जब परीक्षा पर्छ अनि पास्टर प्रार्थना गर्दै, पास्टरनी प्रार्थना गर्दै, जब समस्या पछि परमेश्वरले पनि साथ छोडिदिनुहुन्छ। जब हितोपदेशको पुस्तकमा हामी हेर्छौँ भने, मैले बोलाउँदा तैँले सुनेनस्, मैले तँलाई चाहिँ कतिचोटि बोलाएको तैँले सुनेनस्, तँलाई आइपर्दा, तँलाई विपत्ति पर्दा म खिल्ली उडाउनेछु। हेर्नुहोस् प्रिय मण्डलीबाट डरलाग्दो समयहरू आएको छ। हाम्रो विश्वासीहरू आज संसारको थोकमा चाहिँ रमाइरहेको छ। संसारको थोकमा चाहिँ उनीहरूलाई चाहिँ आज रमाइरहेको।
संसारको थोक चाहिँ एकछिनको मात्र हो। संसारको थोकले चाहिँ स्वर्गको राज्यमा लाँदैन। हालेलुया, प्रेज the Lord. हेर्नुहोस्, आज यो परीक्षा छ। आज परीक्षामा हामी विश्वासी पर्नु हुँदैन प्रिय मण्डली परिवार। हालेलुया। आज हेर्नुहोस्, तपाईँले आज वचन हृदयले तपाईँले एक्सेप्ट गर्नुहुन्छ भने तपाईँको जीवनमा चाहिँ यो मण्डलीबाट निस्किँदा निस्किँदा तपाईँको जीवनमा अचम्म काम, यो यहाँ यो ठाउँमा उभिँदा उभिँदा तपाईँको जीवनमा अचम्म काम हुनेछ। हालेलुया। प्रिय मण्डली परिवार, अनि साँच्चै नै यहाँनिर परमेश्वरले भन्नुहुन्छ है, परमेश्वरले भन्नुहुन्छ र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभुका आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायो र अनि उहाँका सबै विधिहरू मान्यो भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु। हालेलुया, प्रेज the Lord. अब हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? तीजमा गएर नाच्नुपर्ने रहेछ हो। हामीले के गर्नुपर्ने रहेछ? च्यातेको लुगा लाउनु पर्ने रहेछ हो। हामीले के गर्नु? तीजमा हरियो लुगा लाउनु पर्ने रहेछ हो। प्रिय मण्डली, परमेश्वरले आज्ञालाई खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले चाहिँ यहाँनिर है, परमेश्वरको दृष्टिमा जे ठिक छ सो गरेर उहाँको आज्ञालाई ध्यान दियो भने अनि किन पास्टरलाई कोरोना लाग्दैन प्रिय मण्डली? किन पास्टरलाई सुगर लाग्दैन प्रिय मण्डली? किन पास्टरलाई प्रेसर हुँदैन प्रिय मण्डली? परमेश्वरको आज्ञालाई जब हामी पालना गर्छौँ भने परमेश्वरले भन्नुहुँदैछ, आज त्यो महामारीबाट, रूढिवादीबाट, अनिकालबाट, समस्याबाट, परिस्थितिबाट म छुटकारा दिनेछु। हालेलुया। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। जसले आजको वचनलाई रिसिभ गर्दैछ उसको जीवनमा चङ्गाई र छुटकारा आउँदैछ, उसको जीवनको परिस्थितिहरू बदल्दैछ। हालेलुया, प्रेज the Lord. आज साँच्चै नै हाम्रै विश्वासी बिमारी धेरै हुनुपर्ने, हाम्रै विश्वासीलाई धेरै प्रार्थना गर्नुपर्ने। ए बाबा, अहिले यति कति वर्षको विश्वासी हुनुहुन्छ तपाईँहरू? हामीहरू कति वर्षको विश्वासी छौँ? कतिवटा जिल्लामा हामीले सेवाकाई गर्न गयो, कतिवटा आत्माहरू बचायो, कतिवटा सिद्ध गरी खडा गऱ्यो हामीले। अझ पनि हामी यरूशलेममा झुन्डेर बसिरहेका छौँ, गन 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 गर्दै। तर परमेश्वरले गनगने चाहिँ मण्डलीलाई चाहनु भएको छैन। र साँच्चै नै हामी गनगन गर्छौँ र है आज हामी यरूशलेममा मात्रै झुन्डेर बस्छौँ भने हामी परमेश्वर आउँदा चाहिँ छुट्नेछौँ प्रिय मण्डली परिवार हो है। अनि त्यस कारणले हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमप्रभु हुन्छ। आज कतिजना बिमारी हुन्छ, आज वचन बोल्दा बोल्दै तपाईँहरूको जीवनबाट, शरीरबाट यदि भूत आत्माले छोएको छ भने, आज तपाईँहरूलाई पेट दुखेको छ भने, टाउको दुखेको छ भने, आज हरेक समस्याले तपाईँहरू आज चाहिँ बन्धन हुनुहुन्छ भने आज चाहिँ निको पार्ने परमप्रभु हुनुहुन्छ। तपाईँहरू निको हुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि साँच्चै जब हामी आज्ञाको पालना गर्दैनौँ, हामी शनिबार आराधना सङ्गतिमा आउँदैनौँ, अनि हाम्रो चाहिँ कसरी निको हुन्छ? हामीलाई कसरी आशिष आउँछ? आराधना सङ्गतिमा चाहिँ हाम्रो परमेश्वरको उपस्थिति हुँदछ। परमेश्वरले 6 दिनसम्म समय दिनुभएको छ। अनि चाहिँ सातौँ दिन चाहिँ परमेश्वरको एक दिन परमेश्वरले माग्नु भएको छ। त्यो एक दिन पनि परमेश्वर हामीले चाहिँ असल प्रकारले एक दिनको 2 घन्टा पनि परमेश्वरलाई हामीले चाहिँ दिन सक्दैनौँ प्रिय मण्डली। भने हामी चाहिँ परमेश्वरबाट खालि लिन मात्रै खोज्छौँ, दिन चाहिँ केही पनि खोज्दैनौँ प्रिय मण्डली। परमेश्वरले हामीसँग केही पनि माग्नु भएको छैन। परमेश्वरले हामीसँग आराधना आज जब 2 घन्टा परमेश्वरले हामीसँग माग्नु भएको छ, त्यो 2 घन्टा पनि हामीले दिन सक्दैनौँ। अनि हाम्रो जीवनमा आशिष कहाँबाट आउँछ? हाम्रो जीवनमा कसरी चङ्गाइ आउँछ? हाम्रो जीवनमा कसरी छुटकारा हुन्छ? हाम्रो जीवनमा कसरी अचम्म काम हुन्छ? हाम्रो जीवन कसरी परिवर्तन हुन्छ प्रिय मण्डली? आज हाम्रो कारणले गर्दा हाम्रो जीवनमा आशिष रोकिरहेको छ। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? आज हाम्रो आफ्नै कारणले गर्दा, हाम्रो कमजोरीको कारणले गर्दा तपाईँ र मेरो जीवनमा आशिष चाहिँ आज शैतानले लुटिरहेको छ प्रिय मण्डली परिवार। हालेलुया। हिजोको दिनमा मेरो जीवनमा केही पनि आखिर मलाई परमेश्वरले, मेरो परमेश्वरले मलाई सृष्टि गर्नुहुँदा नै सबै कुरा परमेश्वरले मलाई दिइसक्नु भएको रहेछ है। जब म संसारमा जब म थिएँ, मैले परमेश्वरलाई चिनेको थिएन, मसँग केही पनि थिएन, म चाहिँ खाली खुट्टा, म चाहिँ हिँड्ने अवस्थामा थिएँ। आज गाउँ छर छिमेकमा 5 रुपियाँ पैसा माग्दा कसैले पनि मलाई दिँदैन थियो। मेरो चाहिँ श्रीमान बितेको छ प्रिय मण्डली, मेरो श्रीमान चाहिँ एक्सिडेन्ट भएर बित्नु भएको। अनि मेरो एउटा छोरा छ, अहिले भर्खर तपाईँले देख्नु अनि आज हामी आफैले शैतानलाई लुटाउँछौँ आशिषहरू, हामी आफै शैतानलाई खोसाउँछौँ आशिषहरू। प्रिय मण्डली परिवार, अब हामी तयार हौँ। हालेलुया। अब हामी तयार हौँ, तयार हौँ। हामी भनेछौँ, शैतान तैँले चाहिँ अब हाम्रो आशिष खोज्न पाउने छैनस्। हालेलुया। सबैले भन्नुहोस्, शैतान तैँले हाम्रो आशिष खोज्न पाउने छैनस्। शैतान तैँले चाहिँ हाम्रो आशिषलाई लुट्न पाउने छैन। हामी आराधना सङ्गति जहिले आउनेछौँ, हामी शनिबार अगापे मण्डलीमा आउनेछौँ, हामी शनिबार परमेश्वर तपाईँको भवनमा टेक्नेछौँ। परमेश्वर तपाईँले आराधना दिन आउनेछौँ शनिबार। हालेलुया। Praise the Lord. प्रिय मण्डलीहरू, अनि साँच्चै नै हामीलाई डराउनु पर्ने आवश्यकता छैन। अहिले कति मान्छे डरले थरथर थरथर कामिरहेको छ, तर हाम्रो साथमा हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, नडरा, म तेरो परमेश्वर हुँ। हालेलुया। म तँलाई धार्मिकताको हातले बलियो पार्नेछु, म तँलाई बलियो पार्नेछु भनेर परमेश्वरले हामीलाई अघिबाट भनिसक्नु भएको छ। अनि हामी विश्वासी डर्छ र विश्वासी डर्छ र विश्वासी लग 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 शैतानसँग काम्दै बस्दै गरेपछि अनि कसरी हाम्रो जीवनमा चाहिँ चङ्गाई छुटकारा आउँछ? हालेलुया। परमेश्वरलाई हामी हाम्रो साथमा चाहिँ जिउँदो परमेश्वर अनि पवित्र आत्मा हुनुहुन्छ। प्रिय मण्डली परिवार हो है, हामी हेर्नुहोस्, परमेश्वरले यहाँ हामीलाई भन्दै हुनुहुन्छ, म निको पार्ने परमप्रभु हो। यो महामारी किन नआओस्, हामी डराउने छैन। सबैले भन्नुहोस्, डराउने छैन। हालेलुया। यो महामारीमा, यो कोरोना हामी डराउने छैनौँ। यो चाहिँ जति पनि आइरहेको छ रुगाखोकी मर्कियो भाइरसले हामी डराउने छैनौँ। हालेलुया। किनकि हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रिय मण्डली, आउनुहोस्, हामी मत्तीको पुस्तकमा जानेछौँ। हालेलुया। हामी मत्तीको पुस्तक 12मा हेर्नेछौँ। हेर्नुहोस् है, हेर्नुहोस्, हामी चाहिँ किन शनिबारको दिन परमेश्वरलाई आराधना चाहिँ गर्नुपर्छ र शनिबार चाहिँ हामी किन मण्डली जान आवश्यकता छ? प्रिय मण्डली परिवार हेर्नुहोस्, कतिजना मण्डली आज त म जाँदिनँ है, म त आज त अल्छी लागिरहेको छ, तर अल्छी नै सधैँ लागिरहन्छ, उसको जीवनमा चाहिँ कहिले पनि काम हुँदैन। प्रिय मण्डली परिवार हेर्नुहोस्, हेर्नुहोस्, शैतानले कहिले पनि सङ्गति गरोस् भनेर चाहँदैन, शैतानले कहिले पनि परमेश्वरसँग मिलाप होस् भनेर चाहँदैन। हेर्नुहोस्, जो जो जतिजना शनिबार आज आउनुभएको छ न, उसको जीवनमा चाहिँ हेर्नुहोस् आज चाहिँ कति घाटा भएको छ। हेर्नुहोस् है, 12 पदमा, यस समय है, त्यस समय येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए, अन्नका बाला टिप्दै खान लागे। तर फारिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्न उचित छ त्यही गर्छन्। अनि 3 पदमा तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा उनीहरू भोकाउँदा के गर्थे, के तिमीहरूले पढेका छैनौ? प्रभु येशूले भन्नुहुन्छ। एकदम ध्यानसँग सुनिदिनुहोस्, म त सोध्छु लास्टमा है, म सोध्छु बिचमा, कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाएको रोटी खान्थे? अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, त्यो रोटी खान त उनलाई न उनीसँग उनीहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा 5मा, अथवा के व्यवस्थामा पढेका छैनौ? कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याएका छन् र पनि निर्दोष ठहरिन्छन् है। तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ साथमा, तर म बलिदान होइन दया चाहन्छु। हालेलुया। भनेको अर्थ के हो? सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषलाई दोष लगाउने थिएनौ। हेर्नुहोस्, 8 पदमा सबैले हेर्नुहोस्, 8 पदमा, 8मा आज 8 हेर्नुहोस् है, 12 8मा, किनकि मानिसको पुत्र सबातको प्रभु हो। हालेलुया। अनि शनिबार चाहिँ के त? प्रभुको दिन रहेछ। हालेलुया। हेर्नुहोस्, शनिबार चाहिँ प्रभुको दिन रहेछ। हेर्नुहोस् प्रिय मण्डली प्रभु, आज हामी जानी जानी पनि बुझ बचाउँछौँ, सङ्गति आउँदैनौँ, जानी जानी पनि हामी चाहिँ आज है आराधना सङ्गति गर्न जाँदैनौँ। प्रिय मण्डली परिवार हेर्नुहोस्, त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। हालेलुया। यसगरी जतिजनाको हात दुख्दैछ प्रिय मण्डली, जतिजनाको हात दुख्दैछ, कम्मर दुख्दैछ, आज नसाको रोग छ, आज यो वचनबाट तपाईँहरू चङ्गाइ हुनुहुँदैछ। यहाँ कुनै जोकिङ अनि ठट्टा संसारको कुरा भइरहेको छैन। परमेश्वरको जिउँदो वचन र पवित्र आत्मा निको पार्ने परमप्रभु स्वयं खडा हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् प्रिय मण्डली प्रभु, र त्यहाँबाट एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्न उचित छ? र उहाँले भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ? परमेश्वरले सोध्दै हुनुहुन्छ येशू ख्रीष्टले, भेडाभन्दा मानिस कति मूल्यवान छ? हालेलुया। आज हेर्नुहोस्, यहाँनिर चाहिँ यसकारण सबात भलो गर्न उचित छ। र उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। अनि त्यसले हात पसार्यो र त्यो हात अनि अर्को जस्तै सिधा भयो। ताली बजाइदिनुहोस्, सिधा भयो। हालेलुया। आज हातको समस्याहरू छ तपाईँहरूलाई, आज परमेश्वरले चङ्गाई पारिसक्नु भएको छ। रिसिभ गर्नुहोस्। हालेलुया। रिसिभ गर्नुहोस्। जसले वचनलाई रिसिभ गर्छ उसको जीवनमा चङ्गाई र छुटकारा आउँछ। हालेलुया। आमेन, आमेन। Praise the Lord. बोल्नुहोस् है प्रिय मण्डली, बोल्नुहोस्। हालेलुया। जति बोल्नु, तपाईँहरू बोल्दै जानुहुन्छ नि, तपाईँको यो शरीरमा आफसे आफ एउटा तागत, एउटा एक प्रकारको शक्ति तपाईँहरूलाई आउँछ। प्रिय मण्डली, तपाईँहरूको यो बोल्दै गर्दा घाँटीको नसाहरू पनि खुल्नेछ। हालेलुया, हालेलुया। जसरी चाहिँ मन्दिरमा एउटा लङ्गडो बसेको थियो प्रिय मण्डली परिवार हो, अनि येशू ख्रीष्टले त्यो लङ्गडोलाई आज त्यो निको पार्यो अनि लङ्गडो उफ्रिँदै उफ्रिँदै गयो। आज त्यस्तै गरेर तपाईँहरूमा बोलेन भने शैतानले बोल्न दिँदैन, कराउनु पर्छ। आज भित्र भएको तपाईँ कराउँदै गर्दा शरीरभित्र भएको रोग पनि निको हुन्छ। हालेलुया, हालेलुया। प्रिय मण्डली परिवार, अनि साँच्चै नै अब त्यस मानिसको हात चाहिँ सुकेको थियो अरे। अनि त्यहाँ चाहिँ जब सभा दिनमा चाहिँ अनि सभा घरमा चाहिँ जब है त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ वचन बोल्दै हुनु गर्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ के त आज त्यहाँ चाहिँ त्यो हात चाहिँ जस्ताको त्यस्तै बनाइएको छ। हालेलुया। हेर्नुहोस्, आज सभा दिनमा चाहिँ के हुने रहेछ त? परमेश्वरले अचम्मको काम गर्नुहुने रहेछ। हालेलुया। परमेश्वरले सभा दिनमा चाहिँ परमेश्वरले छुटकारा गर्नुहुने रहेछ भने आज तपाईँहरू सभा दिनमा आज चाहिँ है सातौँ दिनमा मण्डली जो आउँदैन अनि उसले छुटकारा पाउँदैन। प्रिय मण्डली हो, आज सभा दिनमा जो परमेश्वरको भवनमा आउँदैन उसको जीवनमा आशिष मिल्दैन। हालेलुया। प्रिय मण्डली, जो शनिबारको दिन आराधना सङ्गतिमा मण्डली भवनमा घोडा टेक्दैन उसको जीवनमा चाहिँ कहिले पनि कुनै कुरा चाहिँ हुँदैन। प्रिय मण्डली परिवार, छुटकारा आउँदैन। तर त्यस कारणले गर्दा हामी सभा दिनमा चाहिँ सभा दिन चाहिँ परमेश्वरको हो। परमेश्वर अघि भनिसक्नु भएको छ, किनकि मानिसको पुत्र चाहिँ सभाको प्रभु हो। अनि सभा दिनमा चाहिँ हामी मण्डली चाहिँ अनि जस्तो सुकै अवस्थामा पनि हामी आउनुपर्छ। प्रिय मण्डली परिवार, हामी आज अहिले चाहिँ हामी खालि लोभ लोभमा पैसा भनेछ, पैसा भनेछ, दौडेछ दौडेछ। प्रिय मण्डली परेर परमेश्वरले भन्नुहुन्छ पहिला चाहिँ के त परमेश्वरको राज्यलाई खोजी गर। हालेलुया। कतिको तपाईँहरूले परमेश्वरको राज्यलाई खोजी गर्नुभएको छ? कतिको तपाईँले परमेश्वरलाई खोजी गर्नुभएको छ? मैले त यहाँ देखिरहेको छु संसारलाई चाहिँ खोजी गरिरहेको छ, संसारको आनन्दमा मग्न भइरहेको छ, संसारको खुसीमा रमाइरहेको छ, संसारको चाडबाडमा रमाइरहेको छ। परमेश्वरको आत्मा कति रोइरहेको छ। यस गरी प्रिय मण्डली परेर अहिले अझ पनि कोरोना रोकिएको छैन तपाईँहरू है, अझ पनि समस्याहरू रोकिएको छैन। प्रिय मण्डली परेर अझ पनि कति धेरै चाहिँ कष्ट अनि भयानक परिस्थितिहरू अझ पनि आइरहेको छ, रोकेको छैन। प्रिय मण्डली परेर है, आज साँच्ची नै तपाईँ र म चाहिँ आज कतिको तयार भएका छौँ। दुःख लाग्छ हाम्रो विश्वासीहरू आज चाहिँ संसारको थोकमा रमाइरहँदाखेरि, दुःख लाग्छ हाम्रो विश्वासीहरू चाहिँ संसारको चाडबाडमा रमाइरहँदाखेरि आज चाहिँ हाम्रो पवित्र जीवनलाई चाहिँ अपवित्र बनाइरहेको छ। प्रिय मण्डली साँच्ची नै आज हाम्रो आत्मा होइन तर परमेश्वरको आत्मा र परमेश्वरको हृदय दुखिरहेको छ। आज कतिपल्ट आज त्यो पिलातसले त एकचोटि उसलाई मार्यो, तर तपाईँले मैले त बारम्बार परमेश्वरलाई मारिरहेका छौँ, कति धेरै चोट दिइरहेका छौँ। प्रिय मण्डली परेर हो, आज हाम्रो छोराछोरीलाई हामीले सिकाइरहेका छैनौँ, हाम्रो छोराछोरीलाई हामीले सत्य बाटोमा हिँड्न सिकाइरहेका छैनौँ। प्रिय मण्डली परेर फेसबुक खोल्यो, आज हेर्छु आराधना गर्दै गर्ने छोरीहरू त, ती जवान छोरीहरू त आदि यो तलको तल माथिको माथिको लुगा लगाएर हालेलुया अमिन भनेर घुमिरहेको छ। प्रिय मण्डली परेर अनि मण्डलीमा चाहिँ शैतानले काम गरिरहेको छ। परमेश्वरको आत्माले कसरी काम गर्ने? शैतानको तगारो लागिरहेको छ, परमेश्वरको आत्माले कसरी काम गर्ने? आज तपाईँ र मैले नै शैतानलाई मौका दिइरहेको छ, तपाईँ र मैले नै शैतानलाई चाहिँ आज बोलाइरहेको छ। प्रिय मण्डली परेर अनि साँच्ची नै आज यो संसारको थोकहरू चाहिँ क्षणिकभरको लागि मात्र भनेर हामीले बारम्बार वचन पढ्छौँ, तर पनि हामीले बुझ पचाउँछौँ, तर बुझ पचाउनेहरूको जीवनमा चाहिँ कहिले पनि काम हुँदैन। प्रिय मण्डली परेर हालेलुया, प्रेज the lord. हामी अर्को।
हेर्नेछौँ। लुका 13को 10लाई हामी हेर्नेछौँ। फटाफट हामी जानेछौँ है।